ओके, सो आज चाहिँ हामी क्वेसन नम्बर 10 सल्भ गर्छौँ। क्वेसन नम्बर 10मा चाहिँ हाम्रो मोस्ट अफ the time सोध्ने क्वेसन्स भनेको चाहिँ अल्जेब्रिक फ्र्याक्सन र इन्डिसेसबाट क्वेसन सोध्ने गर्छ। हाम्रो अल्जेब्रिक फ्र्याक्सनको र इन्डिसेसको क्वेसन त मोस्ट अफ the time हजुरले सल्भ गर्न सक्नुहुन्छ नै होला। मतलब कि बेसिक आइडिया, त्यो टेन्टेटिभ जुन बेसिक फर्मुलाजहरू छ, पावर पावर एड हुने, सबट्र्याक्सन हुने, त्यो बेसिक फर्मुलाजहरू तपाईँलाई थाहा छ होला। अब हामी चाहिँ मेन आज चाहिँ के कुरामा बढी क्वेसन स्टार्ट गर्नुभन्दा अगाडि के कुरामा बढी फोकस हुन्छ भन्दाखेरि चाहिँ नि हजुरको अल्जेब्रिक फ्र्याक्सनलाई कसरी सल्भ गर्ने एउटा टेन्टेटिभ आइडिया म दिन्छु। फर्स्टमा त अल्जेब्रिक फ्र्याक्सन यानि कि हजुरको यस्तो फर्ममा क्वेसन आउँछ है। जस्तै कि मानिलिनु यहाँनिर कस्तो छ भन्दाखेरि 1 by x plus y छ, अनि यतापट्टि कस्तो हुन्छ भन्दाखेरि 1 by x minus y छ हो। अब हामीले यिनीहरू दुईवटा फ्र्याक्सन अनलाइक फ्र्याक्सन हो भन्ने थाहा छ। अब अनलाइक फ्र्याक्सन भनेको कस्तो खालको फ्र्याक्सन हो भन्दा जसको डिनोमिनेटर, दुइटैको डिनोमिनेटर यहाँ सेम छैन हो। यो एक्स प्लस why छ, यो x minus y, they are totally different. So जसको डिनोमिनेटर फरक छ त्यस्तो खालको फ्र्याक्सनलाई हामीले भन्ने गरिन्छ अनलाइक फ्र्याक्सन, ठिक छ। अब अनलाइक फ्र्याक्सनलाई यदि हामीले एडिसन गर्ने हो भने हामीलाई एलसिएम लिनुपर्छ। अब एलसिएम लिनेको लागि के हुन्छ त, एलसिएम भनेको के हो त भन्दा common factor into remaining factor हो भनेर हामीले बुझ्नुपर्छ। Common factor into remaining factor. अब एक्स प्लस why र एक्स माइनस वाइमा केही पनि कमन छैन हो, केही पनि कमन छैन। यदि यहाँनिर यस्तो भइदिएको भए, ल मानिलिनु न, यहाँनिर एक्स प्लस why पनि भइदिएको भए, अब हेर्नु त एक्स प्लस why पनि भइदिएको भए हाम्रो कमन फ्याक्टर के छ, यहाँ पनि एक्स प्लस why छ, यहाँ पनि एक्स प्लस why छ। सो त्यस्तो केसमा हामीले पहिला सुरुमा कमन फ्याक्टरलाई लिन्थ्यौँ, त्यस पछाडि रको फ्याक्टर यानि कि एक्स माइनस why जुन छ रिमेनिङ फ्याक्टर त्यो लिन्थ्यौँ हामीले, ठिक छ। अब हामीले जहिले पनि के गर्छौँ भन्दा यसको डिनोमिनेटर र यसको डिनोमिनेटरलाई कम्पेयर गर्छौँ। अब यसको डिनोमिनेटरमा हेर्नु त, यसको डिनोमिनेटरमा एक्स प्लस why छ, यसको डिनोमिनेटरमा एक्स प्लस why र एक्स माइनस why छ। सो योसँग नभएको भनेको एक्स माइनस why हो। सो वानको जुन न्युमेरेटर छ त्यसलाई जे छैन, वानसँग अहिलेको केसमा एक्स प्लस why छ, नभएको के हो त भन्दा एक्स माइनस why हो। त्यही भएर जे छैन त्यसले त्यसलाई मल्टिप्लाई गरौँ, ठिक। अब यो जुन प्लस छ त्यो प्लसलाई प्लस राखौँ। अब हेर्नु त यो यतापट्टिको न्युमरेटर, अब यसको डिनोमिनेटर हेर्नु त, योसँग x minus y x plus y छ, जुन कि योसँग अलरेडी छ, भनेपछि जो अलरेडी छ भने त्यसलाई हामीले कसैले पनि मल्टिप्लाई गर्नु पर्दैन, त्यो जे छ त्यत्तिकै रहन्छ। अब यसलाई हामीले हेर्ने हो भने वानलाई ब्राकेट ओपन गर्ने हो भने one into x minus y हुने भयो, पछाडिको प्लस वान रहने नै भइहाल्यो, भनेपछि तलपट्टिको यो x plus y x minus y, हाम्रो एन्सर यतिकै नै सक्यो। यदि कमन फ्याक्टर हुन्थ्यो भने हामी यसरी अगाडि बढ्थ्यौँ। यदि कमन फ्याक्टर नभइदिएको भए के त, भन्न खोजेको अर्थ एउटा चाहिँ एक्स प्लस why होइन, अर्को चाहिँ के छ भन्दा एक्स माइनस why. अब कमन फ्याक्टर छैन, दुइटै डिफ्रेन्ट डिफ्रेन्ट छन् भने चाहिँ यस्तो केसमा चाहिँ हामीले के गर्छौँ, common factor into remaining factor हो। अब कमन फ्याक्टर नै छैन भने हामीले रिमेनिङ फ्याक्टर दुइटैलाई नै यसरी लेखिदिन्छौँ। अब एक्स प्लस why र के गरिदिन्छौँ त भन्दा एक्स माइनस why. अब यहाँनिर कमनै छैन भने चाहिँ के गरेर गर्न मिल्यो त भन्दा यसले यतापट्टि कमन नभएको केसमा एक्स माइनस वाइले सिधै वानलाई मल्टिप्लाई गरिदिए भइहाल्यो, x minus y into one plus x plus वाइले केलाई गर्नु पऱ्यो, फेरि यसलाई यसलाई मल्टिप्लाई गरिदिन मिलिहाल्यो होइन। एक्स प्लस वाइले मल्टिप्लाई गरेर अब सल्भ आउट गरौँ। X minus y into one भनेको एक्स माइनस why पनि भयो, प्लस एक्स प्लस why त यो छँदैछ, एक्स प्लस why भइहाल्यो। डिनोमिनेटरमा के आउँछ भन्दा एक्स प्लस why र एक्स माइनस why जुन छ त्यसलाई एज it is नै राखौँ। यो वाइ र why cancel out भयो, टु एक्स बाई कति हुने भयो त भन्दा x plus y x minus y भन्ने कुरा बुझ्न पर्यो हामीले है, यो कुरालाई चाहिँ बुझ्नु पर्यो। So x plus y x minus वाइको यो वाला टेन्टेटिभ आइडिया अलिकति बुझ्नुभयो। जब कमन फ्याक्टर छैन भने दुइटैलाई डिनोमिनेटरमा भएको सबै टर्म्सलाई लिने अनि यसरी क्रस मल्टिप्लिकेसन गयो भने हाम्रो एलसिएमको काम हुन्छ, ठिक। यो कुरालाई बुझ्नु पर्यो। अर्को एउटा के कुरालाई बुझ्नु पर्यो भन्दा हामीले सकेसम्म दिएको क्वेसनमा कमन छ कि छैन, छैन भने सकेसम्म हामीले कमन बनाउन खोज्ने हो कि सकेसम्म चाहिँ हामीले त्यो कमन, जस्तै कि मानिलिनु एउटा क्वेसन कस्तो दिएको छ भन्दा यहाँनिर दिएको छ एक्स माइनस why दियो, ठिक छ, एक्स माइनस why दियो यहाँनिर, अनि अर्को यहाँनिर के हो त भन्दा ए प्लस बी दियो अरे मानिलिएको न। अब यहाँनिर प्लस छ वान बाई यहाँ कति दिएको छ भन्दाखेरि हजुरको why minus x दिएको छ। अब झट्ट हेर्दाखेरि एक्स माइनस why र y minus x same same देखिन्छ, तर सेम त होइन नि त। अब यदि यो अगाडिको केसमा यदि एक्सको भ्यालु 3 र वाइको भ्यालु 2 सपोज गरिदिने हो भने अब एक्स माइनस why भने हाम्रो कति हुन्छ 3 माइनस 2 यानि कि 1 आउँछ। तर why minus x गर्ने हो भने फेरि कति आउँछ भन्दा 2 minus 3 equals to minus 1। So हेर्दाखेरि सेम भए पनि they are like different, अब साइन डिफ्रेन्ट आयो होइन। अब साइनको अपोजिट भ्यालु हुन्छ भनेर हामीले बुझ्नु पऱ्यो। न्युमेरिकल भ्यालु हेर्नु यहाँ 1 छ, यहाँ -1, अपोजिट आयो नि त, x minus y one opposite same त रहेन रहेछ। भनेपछि यस्तो केसमा चाहिँ सेम बनाउन मिल्छ क्या। सेम कसरी बनाउन मिल्छ भन्दा अब हेर्नु त, यो जुन y minus x छ नि, y minus xलाई, यो जुन यो y minus x छ नि, हेर्नु त, यो y minus xलाई अब मैले माइनस वानलाई मलाई के बनाउनु छ, वान बनाउनु छ भने माइनस वानलाई मैले केले मल्टिप्लाई गर्नु पऱ्यो, माइनसले मल्टिप्लाई गर्नु पऱ्यो नि त। So if I multiply this minus one by minus then I will get one। अब हेर्ने, त्यसको लागि मैले के गर्छु त भन्दा y minus xलाई माइनसले, अब हेर्नु है त, यो one by x minus y त छँदैछ। अब यहाँनिर के गर्छु त भन्दा a plus be भइहाल्यो, ठिक, यो भइहाल्यो। अब प्लस छ, हेर्नु त, माइनस कुनै पनि चिज, अब हेर्नु है, माथिपट्टि कति छ, वान छ, तलपट्टि मानिलिनु नेगेटिभ टू छ। अब यो नेगेटिभ टूलाई मैले पोजिटिभ बनाउनको लागि यसलाई मैले केले मल्टिप्लाई गर्नु पऱ्यो, नेगेटिभले मल्टिप्लाई गर्नु पऱ्यो। तर म्याथको रुलले मलाई के भन्छ भन्दा नेगेटिभले मात्रै यसरी तल मात्रै मल्टिप्लाई गर्न पाइँदैन त, जे मन लाग्यो त्यही परिवर्तन गर्न पाइँदैन। भनेपछि if I am multiplying the denominator with a negative, I have to multiply the numerator with also negative so that it will not make any changes। भनेको त्यस्तै गर्दाखेरि क्वेसनको भ्याल्युमा ओभरअल चेन्जेस आउँदैन, जे थियो ओरिजिनल एन्सर त्यही नै आउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो होइन। सो यो माइनस र माइनस काटिन्छ, कुरा लास्टमा एउटै नै हो, त्यही भएर क्वेसनको भ्यालु चाहिँ चेन्ज हुँदैन। So if I'm multiplying the denominator with negative, I have to multiply the numerator with negative as well भन्ने कुरा मात्रै हो। सो यो y minus xलाई मैले नेगेटिभले मल्टिप्लाई गरिदिने हो भने, यसलाई मैले नेगेटिभले यदि मैले मल्टिप्लाई गरिदिन्छु भने, हेर्नु है त, नेगेटिभले यदि y minus xलाई मैले मल्टिप्लाई गरिदिन्छु भने माथि पनि वानलाई नेगेटिभले मल्टिप्लाई गर्नु पर्यो। यहाँनिर के हुने भयो भन्दा one upon x minus y त छँदैछ, यहाँनिर हुने भयो a plus be। अब हेर्नु त, प्लसले माइनसलाई मल्टिप्लाई गर्दा हुने भयो माइनस वान अपन यो माइनसले ब्राकेट ओपन गर्दाखेरि कति माइनस why हुने भयो, अनि यो भनेको कति हुन्छ, एक्स माइनस why नै हुने भयो। यदि ब्राकेट ओपन गरेर हेर्नुभयो भने माइनस why plus x हुन्छ, माइनस why plus x भनेको बेसिकली एक्स माइनस why नै हो। सो एक्स माइनस why लेख्न मिल्दो रहेछ। अबको केसमा त हेर्नु त, अबको केसमा हजुरले के गर्न मिल्दो रहेछ त भन्दा यो जुन एक्स माइनस why जुन छ नि, अब त कमन आयो नि त, x minus y, x minus y common आयो भनेपछि कमन फ्याक्टरलाई पहिला लेख्नु पऱ्यो, त्यस पछाडि रिमेनिङ फ्याक्टर भनेको ए प्लस बी भयो। अब यो वानको डिनोमिनेटरमा हेर्नुभयो भने दुइटै सेम छ, सो यहाँ पनि सेम छ, त्यही भएर त्यसलाई कसैले मल्टिप्लाई गर्नु परेन। तर यो वानको डिनोमिनेटरमा हेर्नुभयो भने एक्स माइनस why छ, योसँग नभएको भनेको के हो त ए प्लस बी। सो यो वानलाई केले मल्टिप्लाई गर्ने भयो त भन्दा ए प्लस बीले मल्टिप्लाई गर्ने भयो। हामी त्यो अनुसार चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। सो बेसिक आइडिया भनेको यही नै हो। अब अर्को फ्याक्टराइजेसनहरू भन्ने कुरा त हजुरहरूलाई थाहा छँदैछ होइन। ल यो भयो। अब फ्याक्टराइजेसनको क्वेसन आएपछि हामी गर्दै पनि जान्छौँ, यदि आउँदैन भने पनि त्यसमा सर्ट आउट भइहाल्छ, त्यसमा इस्यु छैन। आउँछ भने केही प्रब्लम भएन, आउँदैन भने पनि हामी सिकिन्छ, त्यसमा आत्तिनु पर्दैन है त। अब हेरौँ त, कुनै पनि मैले इन्डिसेसको बेसिकै क्वेसन किन नहोस्, मैले एक्सप्लेन गर्दै मैले आउँदैन भने नआत्तिनुहोस् कि, म क्वेसन सल्भ गर्दै गर्दै बेसिकबाट नै सिकाएको हुन्छु प्रत्येक भिडियोमा, त्यही भएर आत्तिनु पर्दैन। अब चाहिँ हामी एउटा कुरा के पनि बुझौँ भन्दाखेरि होइन, जस्तै कि एक्सको पावर यदि नेगेटिभमा भएको भ्याल्युजहरू छ भने त्यसलाई चाहिँ हामीले डिनोमिनेटरमा लगेर एक्सको पावर वान लेख्न मिल्छ। यो भनेको बेसिक टिप्स एन्ड ट्रिक्स भन्दा पनि आइडियाजहरू हो कि क्वेसन सल्भ गर्नका लागि। अब हामी जाउँ अब नेक्स्ट क्वेसनतर्फ, यानि कि फर्स्ट क्वेसनतर्फ। हामीलाई फर्स्ट क्वेसन दिएको छ अल्जेब्रिक फ्र्याक्सनबाट, जुन कि छ सिम्प्लिफिकेसन। अब हेर्नु त, यो जुन दिएको छ यो गिभनमै हामीलाई थाहा छँदैछ कि अब एक्स माइनस why छ, यसको डिनोमिनेटरलाई ख्याल गर्नु, एलसिएम लिनु पर्यो। डिनोमिनेटर भनेको के, एलसिएम भनेको के अरे, common factor into remaining factor, ठिक। हेर्नु त, यसको जुन डिनोमिनेटर छ नि, यसको डिनोमिनेटरमा के दिएको छ, एक्स माइनस why छ। यसरी लेखौँ न, अब दिएको पहिला त लेखौँ न, एक्स प्लस why by के दिएको छ, एक्स माइनस why भइहाल्यो, plus x minus y by x plus y भइहाल्यो। अब यसको यदि डिनोमिनेटर हजुरले यहाँनिर हेर्नुहुन्छ भने यसको डिनोमिनेटर एक्स माइनस why, यसको डिनोमिनेटर एक्स प्लस why भनेपछि दुइटै के छ, डिफ्रेन्ट छ। डिफ्रेन्ट भएको केसमा हामीले सिम्पली त्यसलाई के गरिदिन्छौँ, एलसिएमको लागि मल्टिप्लाई गरिदिन्छौँ। माने यस्तो यदि नम्बर भइदिएको भए भनौँ न 1/2 प्लस 1/3, अब 2 र 3को एलसिएम हजुरले के गर्नुहुन्थ्यो भन्दा 2 इन्टु 3 गर्नुहुन्थ्यो नि त। जब कमन केही पनि छैन भने you did just multiplication in your like small classes होइन, सानो क्लासेसहरूमा यही गरे हो नि त, हामीले 2 इन्टु 3 गरे हो। यो केसमा पनि हामी त्यही गर्ने, जब कमन छैन भनेपछि दुइटैलाई नै हामीले के गरिदिने त भन्दा मल्टिप्लाई गरिदिने, x minus y x plus y। अब मैले के भनेको थिएँ, जब कमन छैन भने अब एक्स प्लस वाइले यतातिर मल्टिप्लाई गर्ने भयो केलाई त भन्दा यो एक्स प्लस वाइलाई, एक्स प्लस वाइलाई फेरि पनि एक्स प्लस वाइले मल्टिप्लाई गर्दा एक्स प्लस वाइको स्क्वायर हुने भयो। त्यसै गरेर यो एक्स माइनस वाइलाई अब केले मल्टिप्लाई गर्ने भयो? यो एक्स माइनस वाइले। सो एक्स माइनस वाइलाई एक्स माइनस वाइले मल्टिप्लाई गर्दा एक्स माइनस वाइको होल स्क्वायर हुने भयो। अब हेर्नु त, अब ए यो एक्सलाई यदि मैले ए मानेर ए प्लस बी होल स्क्वायरको फर्मुला यदि युज गर्छु भने त्यो फर्मुला के हो त भन्दा a square plus 2ab plus b square हो नि त। त्यही भएर एक्स प्लस वाइको होल स्क्वायरको ठाउँमा पनि मैले के राख्न पाउँछु? X square plus 2xy plus y square। त्यसै गरेर एक्स माइनस वाइमा यदि हेर्ने हो भने x square minus 2xy plus y square राख्न पाउँछु मैले। डिनोमिनेटरमा के हुने भयो त भन्दा x minus y x plus y हुने भयो। अब यहाँनिरबाट क्यान्सल आउट हुने भनेको यो टु एक्स वाइ हो। So x square plus x square भनेको दुईवटा एक्स स्क्वायर भयो, y square plus y square भनेको टु वाइ स्क्वायर छ, डिभाइडेड बाई के हुने भयो त भन्दा x plus y x minus y हुने भयो। ठिक, अब यो भनेको माथिबाट टू कमन आउने नै भइहाल्यो, two x square plus y square by के त भन्दा x plus y x minus y। हामीलाई चाहिएको एन्सर यही नै हो। This is what we needed। योभन्दा अगाडि हामी पढ्दैनौँ किनकि योभन्दा अगाडि अब गर्न हामीलाई मिल्दैन। फ्याक्टराइजेसनको फर्ममा सिम्पलेस्ट फर्ममा लगेर हामीले छोडिदिने हो। सिम्प्लिफाईको मिनिङ के हो त? सिम्पलेस्ट फर्ममा लैजाने अनि छोड्ने। अब वानको बीमा हाम्रो क्वेसन के दिएको छ? यो इन्डिसेसबाट आयो। अब टूको power x plus one by two power x equals to यो क्वेसन दिएको छ। यस्तो खालको क्वेसनमा नि हामीलाई यतिकै सल्भ गर्नलाई टूको पावर एक्ससँगै सल्भ गर्नलाई अलिकति गाह्रो हुन्छ क्या, किनभने टूको पावर एक्सको भ्यालु अब हामीलाई यसरी माने लिकौँ न, ल टूको पावर एक्सै राखेर सल्भ गरौँ है त, एकचोटि के हुँदो रहेछ। सो टूको power x by one by कति छ भन्दाखेरि टूको पावर एक्स छ is equals to यो eight eight the 64 plus one भनेको 65, मिक्स फ्रेक्सनलाई फ्रेक्सनमा कन्भर्ट गरे मात्रै हो मैले। Eight eight the 64 plus one 65 by eight भइहाल्यो। अब यहाँ हेर्नु त, अब यो जुन टूको पावर एक्स छ नि, अब टूको पावर एक्सलाई यदि मैले ए अथवा कुनै पनि एउटा ऱ्यान्डम भेरिएबल सपोज गरिदिएँ भने टूको power x equals to a नै किन सपोज गर्नु पऱ्यो, why suppose गरिदिए पनि केही इस्यु हुँदैन यहाँनिर। सो टूको पावर एक्सलाई मैले यदि why suppose गरिदिन्छु भने क्वेसन के हुन्थ्यो भने y plus one by y equals to 65 by eight हुन्थ्यो नि होइन। अब यो वाइको डिनोमिनेटरमा कति केही पनि छैनको मतलब त वान हो नि त। अब फेरि हेर्नु त, वान र वाइको यसको डिनोमिनेटर वान छ, यसको डिनोमिनेटर why छ, भनेपछि वान र वाइ त टोटल्ली अनलाइक फ्रेक्सन भयो, कमन त होइन। भनेपछि जब अनलाइक फ्रेक्सन छ त्यतिखेर हामीले के गर्ने अरे, एलसिएमको लागि दुइटैलाई मल्टिप्लाई गर्ने, वान इन्टु why हुने भयो। अब यो वाइले यहाँ मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, why square, यो वानले यहाँ गर्दाखेरि कति हुन्छ, one square equals to 65 by eight। अब क्रस मल्टिप्लाई गरौँ त, एटले यता गर्दाखेरि एट अनि कसलाई गर्छ eight into y square plus one equals to 65 into y हुने भयो। भने पछाडि हाम्रो के आयो त भन्दा यहाँनिर हेर्नु त, एट इन्टु why square भनेको के हो त भन्दा eight y square plus eight one जा एट इक्वल्स टु कति छ त भन्दाखेरि 65 वाइ। यदि 65 वाइलाई एलएचएस लिएर आउने हो भने यो नेगेटिभ 65 वाइ हुन्छ प्लस एट इक्वल्स टु 0 भयो। अब एट, अब हाम्रो के हुन्छ भन्दाखेरि मिड टर्म स्प्लिट गर्नु पऱ्यो। सुरुमा हामीले के गर्नु पऱ्यो भन्दा एट इन्टु एटलाई मल्टिप्लाई गरेर हेर्नु पऱ्यो। त्यो हाम्रो मिड टर्म स्प्लिटको रुल हो। फर्स्टमा वाइ स्क्वायरको अगाडिको कोएफिसिएन्ट र लास्टको कन्सटेन्टलाई मल्टिप्लाई गर्दा 64 आउने भयो। त्यस पछाडि यहाँ साइन छ प्लस, सो प्लस गर्दाखेरि कति आउनु पऱ्यो भन्दा 65। सो हामीले चुज गर्दाखेरि दुईवटा नम्बर यस्तो चुज गर्नु पऱ्यो जसलाई मल्टिप्लाई गर्दाखेरि 64 होस् र त्यही दुईवटा नम्बरलाई जोड्दाखेरि 65 होस्। भनेपछि हाम्रो त्यो नम्बर के हो त भन्दा 64 वान जा 64, 64 प्लस वान गर्दा 65 भनेपछि त्यो कन्डिसन हाम्रो यहाँनिर मिलिरहेको छ। सो अब यहाँ हेरौँ त, एट why square भइहाल्यो, माइनस why into 64 भनेको minus 64 y, minus y into plus one भनेको minus y plus eight equals to zero। अब यो एट why square छ, यो 64 वाइलाई एट इन्टु एट लेख्न मजाले पाइन्छ। पछाडिपट्टि why plus eight दिएको छ, त्यसलाई त मैले चलाएकै होइन। अब यहाँ हेर्नु त, एउटा एट यहाँ पनि कमन छ, यहाँ पनि कमन छ, भनेपछि एउटा कमन एट, यहाँ why square यहाँ वाइ भनेपछि त वाइ फेरि कमन कमन आयो, दुईवटा वाइबाट एउटा वाइ बाहिर गयो, भित्र एउटा रहने भयो, माइनस अब बाँकी रह्यो के त यो एट मात्र बाँकी रह्यो, सो माइनस एट। त्यसै गरेर पछाडिकोबाट केही पनि कमन छैन, सो वान कमन आउने भयो, यहाँ पनि माइनस एट इक्वल्स टु 0 आयो। सो दुइटैबाट हेर्ने हो भने यहाँ पनि why minus at, यहाँ पनि y minus eight, so common भनेको why minus at आउने भयो, रह्यो के त भन्दा eight y minus one equals to zero आउने भयो। अब आइदर आइदर के गर्न पाइयो त भन्दा y minus 8 किन आइदर गरेको रे भन्दा यो दुईटाको प्रोडक्ट 0 छ भनेपछि मल्टिप्लिकेसनमा दुईटा नम्बरको 0 हुनको लागि कि त यसको भ्यालु 0 हुनु पर्यो कि त भने यसको भ्यालु 0 नत्र 0 आउँदैन नि त। हो, त्यही भएर आइदरको मतलब के हो त कि त y minus 8 को भ्यालु 0 हुनु पर्यो होइन, त्यो हुनको लागि y को भ्यालु 8 भएको हुनु पर्यो, नत्र भने हुँदैन। और यदि यो y minus 8 0 होइन भने 8y minus 1 को भ्यालु 0 हुनु पर्यो। अब 8y minus 1 को भ्यालु 0 हो भने त्यो कतिखेर 0 हुन्छ जब y को भ्यालु 1/8 हुन्छ। भनेपछि ल अब हामीसँग y को भ्यालु आयो 8 र y भनेको छ that is y भनेको त हामीले के लेट गरेको थियो अरे भन्दा x, 2 को पावर x late गरेको थियो। सो 2 को पावर x। अब 8 भनेको के हो त भन्दा 2 को पावर 3। अब हेर्नु त दुईटा बेस यदि इक्वल छ र त्यो मतलब कि वारी र पारी छ, इक्वल टु साइन वारी र पारी छ भने हामीले के पनि लेख्न पाइन्छ भन्दा यसरी बुझौँ न, 2 को पावर 2 इक्वल्स टु 2 को पावर x छ। अब यो भनेको त 4 हो नि त। अब 4 हुनको लागि 2 को पावर कति भयो भने 4 हुनु पर्यो, x को पावर कति भयो भने चाहिँ ट्याक्कै 4 आउँछ भन्दाखेरि x को power 2। So shortcut trick के छ भन्दा यदि बेस इक्वल छन् भने तिनीहरूको इन्डिसेस पावर पनि के हुन्छ यस्तो केसमा इक्वल हो भन्न मिल्दो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। सो देयरफर x को भ्यालु यहाँबाट कति आयो त भन्दा 3 आयो। अब यहाँबाट हेरौँ त यो y भनेको फेरि 2 को पावर x त भयो नै होइन, 2 को पावर x त भयो नै। अब 1/8 लाई 2 को पावर 3 भयो र हामीले इन्डिसेस च्याप्टरमा के पढेको भन्दा डिनोमिनेटरलाई यदि मैले माथि लिएर जान्छु भने त्यसको पावर साइन जुन छ त्यो चेन्ज हुन्छ, पावरको साइन नेगेटिभ छ भने पोजिटिभ हुन्छ, पोजिटिभ छ भने नेगेटिभ हुन्छ। सो त्यो भइहाल्यो। यसले गर्दाखेरि बेस 2 2 नै छ भनेपछि यसको पावर के आयो त x को भ्यालु आयो कति भन्दा -3। सो देयरफर हाम्रो भ्यालु आयो कति त भन्दा x को भ्यालु आयो एउटा आयो 3, अर्को भ्यालु आयो कति आयो -3 भन्दा हामीले बुझ्नुपर्छ। So this is our answer. Okay, अब हामी जाउँ यहाँनिर जाउँ, कसरी जाउँ भन्दाखेरि अब नेक्स्ट क्वेसनतर्फ जाउँ, क्वेसन नम्बर 2 को। अब यो पनि फेरि सिम्प्लिफिकेसनकै फर्ममा आयो, अब सिम्प्लिफाई गर्नु पर्यो। अब सिम्प्लिफाई गर्नको लागि 2 को एमा हामीलाई जुन गिभन दिएको छ त्यो गिभन क्वेसनलाई लेख्ने हो भने यस्तो फर्ममा छ है। सो 1 बाई के छ त भन्दा 2a minus 3b छ, माइनस कति छ त भन्दा 6b by 4a square minus कति छ भन्दा यो 9b square छ। अब हेर्नु त मैले यहाँनिर झ्याप्प हेर्दाखेरि डिनोमिनेटरलाई कमन देख्दिनँ, झ्याप्प हेर्दाखेरि चाहिँ देख्दिनँ, तर यसलाई बनाउन मिल्छ कि भनेर चाहिँ म ट्राई गर्छु। अब हेर्नु त अहिलेको क्वेसन यस्तो फर्मेटमा छ कि ए माइनस बी छ एउटाको डिनोमिनेटर चाहिँ, अर्कोको डिनोमिनेटर चाहिँ कस्तो छ भन्दा a square minus b square. तर यो a square minus b square अलिकति खोल्ने हो भने त a plus b a minus बीको फर्ममा लेख्न मिल्छ नि त। यदि a plus b a minus बीको फर्ममा लेख्न मिल्छ भनेपछि त ए माइनस बी त फेरि कमन निकाल्न मिल्दो रहेछ नि त। हो, भनेपछि दिएको क्वेसनलाई हामीले के गर्छौँ त भन्दा त्यो फर्मेटमा कन्भर्ट गर्छौँ। सो 2a minus 3b सकेसम्म कमन लिने हो क्या, कमन लिन मिल्ने बनाउन मिल्छ कि मिल्दैन सकेको ट्राई गर्ने हो कमन लिन मिल्ने गराउनको लागि है त। 4a स्क्वायरलाई मैले 2a को होल स्क्वायर लेख्न मिल्छ, माइनस 9b स्क्वायरलाई 3b को पनि के लेख्न मिल्छ होल स्क्वायर लेख्न मिल्यो। अब यहाँनिर हेरौँ त equals to 1 by 2a minus 3b त भइहाल्यो, माइनस 6b छँदैछ। अब यदि यो 2a जुन छ नि यो 2a, यो 2a लाई यदि मैले सिङ्गल ए मानिदिएँ र यो 3b लाई सिङ्गल बी मानिदिएँ भने ए को स्क्वायर माइनस बी को स्क्वायरको भयो कि भएन? अब ए स्क्वायर माइनस बी स्क्वायरको लागि फर्मुला के छ त हामीसँग भन्दा ए प्लस बी छ एउटा हो, अर्को के छ भन्दाखेरि ए माइनस बी छ। भने पछाडि अब त हेर्नु त यहाँ पनि 2a minus 3b, यहाँ पनि 2a minus 3b भनेपछि त अब त कमन फ्याक्टर आयो नि त, एलसिएम लिनु पर्यो। सो 2a minus 3b आइहाल्यो। अब रिमेनिङ फ्याक्टर बाँकी के रह्यो त भन्दा 2a plus 3b रह्यो, ठिक छ। अब यो यसको चाहिँ हजुरले डिनोमिनेटर र यसको डिनोमिनेटरलाई कम्पेयर गर्ने, योसँग यो 1सँग 2a minus 3b छ, नभएको के हो त 2a plus 3b भनेपछि त्यो 1लाई 2a plus 3b ले मल्टिप्लाई गर्नु पर्यो, माइनस 6b छँदैछ। यसको डिनोमिनेटर हेर्नु त यो छ, यसको डिनोमिनेटर पनि सेम टु सेम छ भनेपछि 6b लाई कसैले पनि मल्टिप्लाई गर्नु परेन अहिलेको खण्डमा। भनेपछि 1ले मल्टिप्लाई गर्दाखेरि त्यसको भ्यालु खासै चेन्ज हुँदैन, माइनस 6b हुने नै भइहाल्यो। बाई अब तल डिनोमिनेटरको लागि त हामीले जे छ त्यसलाई त्यसरी नै राखौँ, 2a minus 3b र 2a plus 3b नै राखिहालौँ, यसको लागि केही इस्यु भएन होइन। अब हेर्नु त यो 3b र यो 6b भनेपछि plus minus minus 3b minus 6b भनेको चाहिँ नेगेटिभ 6b negative 3b आउने भयो नि हैन, 2a minus 3b आउने भयो न्युमरेटरमा। यहाँ के छ त डिनोमिनेटरमा भन्दा 2a plus 3b अनि अर्को के छ 2a minus 3b छ। So now this two can be cancelled out, रह्यो के त भन्दा 1 by 2a plus 3b रह्यो। अब यो एन्सर हाम्रो भयो है, यो एन्सर भयो। अब एउटा विद्यार्थीहरू कन्फ्युजन भएको केस म एउटा यहाँनिर एक्सप्लेन गर्न चाहेँ। जस्तै कि हेर्नु त, यहाँ हजुरको भ्यालु यदि न्युमरेटरमा x minus x plus y square minus y square by 3 आछ, यस्तो केसमा माथिका सबै चिजहरू काटिन्छन्। सबै चिजहरू काटिएको खण्डमा माथिको भ्यालु 0 हुन्छ बाई 3, यस्तो केसमा हजुरको एन्सर आउँछ 0। र अब x minus x छ त प्लस y छ, तल पनि कति छ त भन्दाखेरि अब y छ। अब यो x x माथि माथि काटियो, अब यो तल र तल काटियो भनेपछि यस्तो केसमा चाहिँ फेरि 1 बाई 1 हुन्छ, यसको एन्सर चाहिँ 1। भन्न खोजेको अर्थ के त, तल र माथि यदि सबै काटिएका छन् भने एन्सर 1 हुन्छ, त्यो कुरालाई ख्याल मतलब कि मिस्टेक गर्नु भएन। यदि माथिका मात्रै सबै काटिएका छन् भने त्यस्तो केसमा चाहिँ हाम्रो एन्सर 0 हुन्छ, त्यो पनि इरर गर्नु भएन है। धेरै जसो बच्चाहरूले गर्ने इरर यही पार्टमा हो, माथि बिचरा सल्भ गऱ्यो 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 लास्टमा आएर यहाँ आएर एन्सर बिगार्छ। अब जाउँ हामी क्वेसन नम्बर बीमा। क्वेसन नम्बर यहाँनिर बीमा यताको यो वाला पार्ट जुन छ यो वाला एन्सर आइहाल्यो। अब यहाँनिर क्वेसन नम्बर 2 को बीमा हेर्नु त, यो फेरि के दिएको छ भन्दाखेरि 5 into 4 power x plus 1 minus 16 को पावर x equals to 64 दिएको छ। अब यो खालको क्वेसनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि नि, जुन यहाँ दिएको क्वेसन छ नि, दिएको क्वेसनमा सबैभन्दा स्मल, अब जस्तो कि 16लाई 4 को टर्म्समा रिड्युस गर्न मिल्छ नि त होइन, 16लाई 4 को टर्म्समा रिड्युस गर्न मिल्छ भने जुन सबैभन्दा सानो नम्बर छ त्यसमा चाहिँ हामीले त्यसलाई रिड्युस गरेर अगाडि बढ्ने हो। यदि यहाँ 4 को ठाउँमा यदि 4 को ठाउँमा यदि 2 हुन्थ्यो भने मैले त्यसलाई 16लाई 2 को फर्ममा रिड्युस गर्थेँ, त्यो कुरालाई ख्याल गर्नु पऱ्यो है। यदि 4 छ भने मैले 16लाई के को टर्ममा रिड्युस गर्छु, 4 को टर्ममा रिड्युस गर्छु, जुन स्मलेस्ट छ त्यसको टर्म्समा रिड्युस गर्ने हो। र क्वेसन हामीलाई रिड्युस गर्न मिल्ने खालको नै दिएको हुन्छ। सो गिभन जुन क्वेसन दिएको छ, गिभन क्वेसनलाई यदि मैले यसरी राखेँ भने 5 इन्टु 4 को पावर x plus 1लाई जहिले पनि छुट्याउन मिल्छ, यसरी 4 को पावर x into 4 को पावर 1 गरेर त्यसलाई छुट्याउन मिल्छ। अनि माइनस 16 जुन छ, 16 भनेको 4 को स्क्वायर हुने भयो, पावर x यसरी लेखौँ, 64 यो नै भइहाल्यो। छुट्याउन किन मिल्छ भने हामीले इन्डिसेसमा के पढेको भन्दा यदि बेस सेम छ र मल्टिप्लिकेसनमा छ भने पावरलाई हामीले एड गर्न मिल्छ भनेर हामीले पढे हो नि होइन, एम प्लस एन भनेर पढ्न मिल्छ सोधे हामीले जुन इन्डिसेसमा पढेको रुल त्यही रुल हो। यदि यसलाई यस्तो लेख्न मिल्छ भने यसलाई यस्तो पनि त लेख्न पाउनु पर्यो होइन, हो त्यही कुरा गर्न खोजेँ मैले यहाँ प्लसको फर्ममा दिएको थिएँ, त्यसलाई टुक्राइदिएको मात्रै हो। अब यसलाई यदि अझै 5 इन्टु 4 गर्ने भने अब 4 को पावर 1 भनेको त 4 हो नि त, सो 5 इन्टु 4 लेखिदिन्छु, 4 को पावर एक्सलाई यहाँ राखेँ, माइनस पावर पावर जहिले पनि के हुन्छ मल्टिप्लाई हुन्छ, सो 2 इन्टु एक्स भनेको कति हुन्छ 4 को पावर 2x भयो इक्वल्स टु कति त 64 भयो, 5 4 जा 20 भयो। अब योलाई अब हेर्नु त यसलाई के गर्न मिल्छ भन्दा इन्टु 4 को पावर एक्स भइहाल्यो, माइनस 4 को पावर 2xलाई के पनि गर्न मिल्छ भने पावर पावर यदि मल्टिप्लाई हुन्छ भने यस्तो पनि त गर्न पाइएला नि त होइन र, किनकि x into 2 भनेको पनि 2x नै हो। अब मल्टिप्लिकेसनमा जसलाई अगाडि पछाडि लेखे पनि केही फरक पर्दैन, 2 इन्टु एक्स भनेको पनि 2x नै हो, x into 2 भनेको पनि कति हो त भन्दा 2x नै हो। त्यही भएर अगाडि मल्टिप्लिकेसनमा अगाडि पछाडि लेखेर फरक पर्दैन, इक्वल्स टु यो 64 नै भयो। अब मैले के गर्छु त भन्दाखेरि सजिलोको लागि यो पावर एक्स मलाई हेर्दा डर लाग्ने भयो, त्यही भएर त्यसलाई मैले एले रिप्लेस गरिदिएँ भने अब 20 इन्टु 4 को पावर एक्सको ठाउँमा यहाँ ए आउने भयो, माइनस यो 4 को पावर एक्सको ठाउँमा ए अनि यो 2 को ठाउँमा स्क्वायर, यो ए स्क्वायर हुने भयो इक्वल्स टु 64। अब यो स्क्वायरको टर्मलाई पोजिटिभ बनाउने हो भने त्यसलाई मैले आरएचएसमा लिएर जान्छु, त्यो हुँदाखेरि के हुन्छ ए स्क्वायर, यो 20a चाहिँ नेगेटिभ 20a बन्न पुग्छ, किनकि उतातिर जाँदाखेरि यसलाई खोला तराउँदाखेरि यो नेगेटिभ हुन्छ, 64 अलरेडी उतै छ भनेपछि यो 0 भयो। अब हेरौँ त हामीले यसको ए स्क्वायरको अगाडि 1 छ, सो मल्टिप्लाई गर्दाखेरि 1 र 64 मल्टिप्लाई गर्दा 64 1 जा 64 हुने भयो, र त्यस पछाडिको यहाँ के छ प्लस गर्दाखेरि के आउनु पर्यो त भन्दाखेरि 20 आउनु पर्यो, मल्टिप्लाई गर्दाखेरि 64 चाहियो, प्लस गर्दा 20, त्यस्तो खालको नम्बर हामीलाई चाहियो। प्लस गर्दा 20 भनेपछि पक्का पनि त्यो 20 भन्दा सानो नम्बर हो, सो 64 डिभाइड जाने भनेको 8 8 दा 64 त हुन्छ, तर 8 प्लस 8 कति हुन्छ? 16 हुन्छ। भनेपछि हाम्रो काम भएन। तर 16ले गरौँ त, 16 4 दा कति हुन्छ? 64 हुन्छ। 16 र 4 जोड्दाखेरि कति हुन्छ भन्दा 20। जुन दुईवटा नम्बर मल्टिप्लाई गरेको त्यही दुईवटा नम्बर एड गरेर आउनुपर्छ है, त्यो कुरालाई ख्याल गर्नु पऱ्यो। सो 16 4 दा 64 भयो, 16 प्लस 4 20 भनेपछि यसले हाम्रो क्राइटेरिया मिट गर्यो। त्यही भएर हामी त्यही नम्बरलाई लिएर अगाडि जान्छौँ। 20को ठाउँमा हामीले कति राख्छौँ भन्दा 16 प्लस 4 प्लस 64लाई मैले फेरि पनि के लेखिदिन्छु, 16 into 4 equals to 0 लेखिदिन्छु। अब हेर्नु त, ब्राकेट ओपन गर्दाखेरि के हुन्छ भन्दा a square minus 16a minus 4a अनि प्लस 16 इन्टु के हुन्छ, 4 इक्वल्स टु 0 हुन्छ। ल अब यहाँनिर हेरौँ त, अगाडिको दुईटाबाट के छ भन्दा ए कमन आउँछ। यो भनेको ए माइनस यो कति हुन्छ, 16 बाँकी रह्यो। पछाडिको दुईटाबाट हेर्न सक्नुहुन्छ, यहाँ पनि 4 छ, यहाँ पनि 4 छ, त्यही भएर सफा गरौँ त्यसलाई भनेर 4लाई अगाडि ल्याइदिएँ मैले। अब यहाँनिर के भयो भन्दा ए भयो, यो माइनसले यो प्लसलाई नेगेटिभ बनाउने भयो, 16 रह्यो, 16 equals to 0। So a minus 16, a minus 16, that means a minus 16 is our common. अब a minus 4 equals to 0। अब आइदर अर्को केस फेरि आयो। अब आइदर अर किन गरेको भनेर अब चाहिँ मैले एक्सप्लेन गर्दिनँ, किनकि अहिलेसम्मको 10वटा क्वेसनमा मैले 10वटै क्वेसनमा एक्सप्लेन गरिसकेको छु, अगाडिको भिडियोमा पनि एक्सप्लेन गरेको छु। भनेपछि ए को भ्यालु 16 आयो। और यहाँनिर हेर्ने हो भने ए माइनस 4को भ्यालु 0 अथवा ए को भ्यालु कति आयो त भन्दा 4। अब ए को भ्यालु हामीले के सपोज गरेको थियो अरे भन्दा 4को पावर एक्स सपोज गरेको थियो। सो 4को पावर एक्स हो, 4को पावर एक्स इक्वल्स टु 16 भनेको कति हो त भन्दा 4 स्क्वायर आयो। सो एक्सको भ्यालु कति लेख्न पाइयो, there for base same छ भनेपछि पावर पनि इक्वल हुनु पर्यो। यहाँ पनि अब 4को power x equals to a भनेको 4को पावर एक्स भयो, यो पछाडिको 4 छ, 4को पावर 1 लेख्नु र 4 लेख्नु कुरा एउटै नै हो। त्यही भएर यदि बेस सेम छ भने एक्सको भ्यालु कति आयो, 1। अब यहाँनिर हेर्नु त, हामीसँग एक्सको भ्यालु एउटा कति आयो अरे, एक्सको भ्यालु आयो एउटा 2, अर्को आयो 1 होइन। एक्सको भ्यालु आयो कति त भन्दा, एक्सको भ्यालु आयो कति त भन्दा 2, अर्को भ्यालु आयो कति 1। अब एकचोटि यहाँ चेक गरेर हेर्नु त एन्सर मिल्छ कि नै। सो 5 इन्टु 4को पावर एक्सको सुरुमा 2 राखेर हेर्नु त, 2 प्लस 1 अनि माइनस 16को पावर 2 राख्नु पऱ्यो, इक्वल्स टु 64 राख्नु पऱ्यो। यो भनेको 5 इन्टु 4को पावर 2 प्लस 1 भनेको 3 भइहाल्यो, 16को स्क्वायर भनेको यहाँ 256 हुने भयो, is equals to कति छ 64। अब यहाँ 4को क्युब भनेको 64 हुन्छ, 64 इन्टु 5 गर्नु पऱ्यो हामीले। अब 64 इन्टु 5 गर्दाखेरि यहाँ कति आयो भन्दा 320 आयो। 320 माइनस 256 गर्दाखेरि, 256 गर्दाखेरि हाम्रो भ्यालु 64 इक्वल्स टु 64 आयो। भनेपछि हाम्रो एन्सर करेक्ट रहेछ। यसलाई चेकिङ गरेर सल्भ गरेर देखाए पनि के फरक पर्दैन है। सो चेकिङ गरेर देखाए पनि भइहाल्यो। अब 1 राखेर हेरौँ त के हुन्छ, फेरि 5 इन्टु 4को पावर 1 प्लस 1 हुन्छ, माइनस 16को पावर 1 इक्वल टु 64 आउँछ किन हेर है त। 1 प्लस 1 भनेको कति भयो त 2, 2 4 4 जा 16 भइहाल्यो, माइनस यहाँ 16 हुने भयो इक्वल्स टु 64। यो भनेको चाहिँ ठ्याक्कै 16 4 जा 64 भनेपछि ठ्याक्कै यो 64 इक्वल्स टु 64 नै आउने हो। यो पनि ब्यालेन्स भयो भनेपछि दुइटैले सेटिस्फाई गर्दो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। हामी जाउँ अब क्वेसन नम्बर 3 तर्फ। क्वेसन नम्बर 3मा फेरि सिम्प्लिफाई दिएको छ हामीलाई। यहाँ सिम्प्लिफाईमा गिभन जुन दिएको छ यो क्वेसनलाई यसरी लेखौँ। अब जुन हेर्नु त 4x square plus y square दिएको छ नि। अब यसलाई कसरी, अब डिनोमिनेटरको यहाँ 4x minus y square, अब अगाडिको टर्म पनि होल स्क्वायर पछाडिको पनि स्क्वायरमा दिएको छ भने यसलाई जहिले पनि बुझ्नु पऱ्यो कि हामीले ए स्क्वायर माइनस बी स्क्वायरमा लैजाने हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ अब चाहिँ है। सो यसलाई मैले के गर्न पाउँछु त भन्दा 2x को होल स्क्वायर अनि माइनस के गर्छु त भन्दाखेरि वाइको स्क्वायर त भइहाल्यो, पछाडिकोलाई मैले चलाउँदिनँ, 2x minus y by 2x plus y नै जस्तो छ त्यसरी नै राख्छु। अब हेर्नु त equals to 4x square plus y square भइ नै हाल्यो डिनोमिनेटरमा। अब यसलाई यदि मैले ए र वाइलाई बी मानिदिने हो भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जाने भयो, यानि कि ए प्लस बी र ए माइनस बी हुने भयो माइनस अब 2x minus Y. हाम्रो के जब अल्जेब्रिक फ्र्याक्सन आउँछ हाम्रो एजेन्डा, मेन एजेन्डा भनेको के हुनु पर्यो अरे भन्दा कसरी हुन्छ डिनोमिनेटरलाई इक्वल बनाउने। यदि मिल्दै मिल्दैन भने त कुरा बेग्लै भयो, नत्र भने सकेसम्म यदि मिल्छ भने त्यसलाई मिलाएर छोड्ने। सो अब 2x plus Y यो भइहाल्यो होइन, अनि यतापट्टि के छ भन्दाखेरि 2x minus y त भइहाल्यो। अब यसको डिनोमिनेटर र यसको डिनोमिनेटरलाई कम्पेयर गर्नु। एलसिएम लिइसके पछाडि जहिले पनि डिनोमिनेटर कम्पेयर गर्न नबिर्सिनु है त। एलसिएम लिइसकेपछि अब यसको डिनोमिनेटरमा जे छ यहाँ पनि त्यही छ भने चाहिँ यसलाई कसैले मल्टिप्लाई गर्नै परेन, यो दादा भइहाल्यो, यसलाई कसैको सहायता चाहिएन, यत्तिकै छोडिदिउँ। माइनस आउने बित्तिकै सतर्क, माइनस आउने बित्तिकै ब्राकेट चाहिहाल्छ। 2x minus y, minus आयो कि ब्राकेट। अब 2x minus y, अब यसको डिनोमिनेटरमा 2x plus y छ, तर यहाँ 2x plus y पनि छ, 2x minus y पनि छ, नभएको के रहेछ 2x minus y। So 2x minus वाइलाई 2x minus वाइले multiply गर्दा त्यसको स्क्वायरमा जान्छ। अब यसलाई सल्भ गरौँ। 4x square plus y स्क्वायरलाई नचलाइकन minus, अब हेर्नु त यदि 2x मैले ए र वाइलाई यदि मैले बी मानिदिने हो भने ए माइनस बीको होल स्क्वायरको फर्मुला आएको छ। ए माइनस बीको होल स्क्वायरको फर्मुला के हो त भन्दा ए स्क्वायर माइनस 2, ए भने हामीले के माने अरे भन्दा 2x, be भने के त भन्दा वाइ प्लस बी स्क्वायर यानि कि वाइ स्क्वायर हुने भयो। यसलाई यसरी गरेर डिनोमिनेटरमा के राखौँ त भन्दाखेरि यहाँनिर जे छ 2x plus y by 2x minus y हुने भयो। अब यसलाई 4x square plus y square गरौँ। अब माइनस यो 2x square भने के त भन्दा 2 को एक्स, यो 2 को पनि स्क्वायर भनेको 4, एक्सको पनि स्क्वायर भनेको x square, minus 2 2 जा कति हो त भन्दा 4xy plus के हुने भयो त भन्दा वाइ स्क्वायर नै हुने भयो। डिनोमिनेटरमा त जे छ त्यही नै राखिदिन पाइयो। 2x plus y, 2x minus y छँदैछ, ठिक। ल अब ब्राकेट ओपन गरौँ त 4x square plus y square भइहाल्यो। यो माइनसले ब्राकेट ओपन गर्दाखेरि यो माइनस 4x square हुने भयो, त्यस पछाडि प्लस 4xy हुने भयो, अनि फेरि वाइ स्क्वायर चाहिँ नेगेटिभ भएर जाने भयो। डिनोमिनेटरमा त हामीले केही काम गरेकै छैन भनेपछि 2x plus y, 2x minus y नै रहने भयो। अब यहाँनिर 4x square, 4x square, y square र वाइ स्क्वायर क्यान्सल आउट भयो भनेपछि हाम्रो एन्सर के रह्यो त भन्दा 4xy by 2x plus y र अर्को के रह्यो त भन्दा 2x minus y रह्यो। हाम्रो एन्सर यही नै हो। ल अब जाउँ हामी नेक्स्ट क्वेसन नम्बर बीमा। क्वेसन नम्बर बीमा हामीलाई के दिएको छ अरे भन्दाखेरि हेर्नु त यो 3 मार्क्सको क्वेसन दिइरहेको छ। सो गिभन जुन चिज दिएको छ त्यो चिजलाई लेखौँ त पहिला। दिएको छ के त भन्दा x square minus 2 equals to 3 को पावर 2/3 अनि प्लस 3 को पावर माइनस 2/3। अब यहाँ हेर्नुहोस् त, then prove that, यो प्रुभ गर्नुपर्ने छ। यो प्रुभ गर्नको लागि यदि मैले पहिला एक्सको भ्यालु यदि निकाल्न सक्ने हो भने मलाई काम गर्न सजिलो हुन्छ। यदि एक्सको भ्यालु सजिलो थाहा भयो भने एक्सको भ्यालु ल्याएर मैले सिधै यहाँ इनपुट गरिदिन्छु, त्यसले गर्दाखेरि मलाई काम गर्न सजिलो हुन्छ होइन। हो भने अब मैले के गर्छु त भन्दा एक्स स्क्वायर इक्वल्स टु यो 2लाई यतातिर लिएर जान्छु भने हेर्नु त यो 3 को पावर 2/3 जुन छ नि, 2/3लाई मैले के लेखिदिन्छु भन्दा 3 को पावर 1/3 को होल स्क्वायर लेख्छु। अनि यो 2 यतातिर जाँदाखेरि प्लस 2 हुन्छ, त्यो नेगेटिभ थियो त्यही भएर। अनि प्लस के छ भन्दा 3 को पावर यो जुन माइनस 2/3 छ त्यसलाई माइनस 1/3 पावर 2 लेखिदिन्छु। कि यो लेख्नु र यो लेख्नु कुरा एउटै हो, किनकि पावर पावर मल्टिप्लाई हुन्छ। सो 2ले 1लाई मल्टिप्लाई गर्दा 2/3 नै हुन्छ। जस्ट डिफ्रेन्ट फर्ममा राखेको। किन राखेको भन्दा किनकि मलाई त्यस्तो चाहिन सक्छ त्यही भएर। अब यहाँनिर हेरौँ त, अब यसलाई 3 को पावर 1/3 को पावर 2 छ, यो प्लस यो 2 इन्टु 1 पनि त लेख्न पाइन्छ होला नि त। So 2 into 1। So math भनेको कस्तो हो भन्दा नि हजुरलाई दिएको क्वेसन जुन छ नि, दिएको क्वेसनलाई आफ्नो आवश्यकता अनुसार कसरी चाहिँ त्यसलाई चेन्ज गर्ने, कसरी चाहिँ त्यसलाई परिवर्तन गर्ने, त्यो चाहिँ हजुरको भिजनमाथि नै डिपेन्ड गर्छ कि हजुरले कसरी त्यसलाई मोडिफिकेसन गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, त्यो चाहिँ हजुरको आइडियामाथि नै डिपेन्ड गर्छ। So you have to practice it a lot है। त्यो आउनको लागि चाहिँ अलिकति प्र्याक्टिस गर्नै पर्छ। यो 2 त भइहाल्यो, यो जुन 1 छ, 1को ठाउँमा मैले यस्तो पनि त लेख्न मिल्छ होला नि त, 3 को पावर 1/3 इन्टु 3 को पावर माइनस 1/3 पनि त लेख्न मिल्छ होला नि त। किन भन्दाखेरि यहाँ हेर्नु त दुइटैको बेस सेम छ, इन्टु 3 को पावर माइनस 1/3, दुइटैको बेस सेम छ भनेपछि पावरलाई एड गर्न मिल्छ। पावरलाई यदि मैले एड गर्ने हो भने यो माइनस छ अलरेडी, सो माइनस नै रहने भयो। यो दुइटा क्यान्सल आउट भएर 3 को पावर 0 रहेछ। 3 को पावर 0 भनेको के रहेछ 1, भनेपछि 1 भन्नु र यो भन्नु कुरा के रहेछ सेम रहेछ। सो त्यही भएर 1 को ठाउँमा मैले यो राखेको। अब 3 को पावर माइनस 1 यत्रो झमेला आखिर के का लागि भन्नुहुन्छ भने यहाँनिर हेर्नु त, यदि मैले यो अगाडिको यो 3 को पावर 1/3लाई ए सपोज गरिदिने हो भने यो पनि ए हुने भयो, र 3 को पावर माइनस 1/3लाई यदि मैले बी सपोज गरिदिने हो भने यो पनि बी हुने भयो। यो कस्तो फर्मेटमा आयो हेर्नु त, ए को स्क्वायरको फर्मेटमा आयो। यहाँनिर प्लस यो 2 छ। अगाडिको लागि यदि ए सपोज गरिदिने ए भयो, पछाडिको लागि यदि 3 को यसलाई नै मैले बी सपोज गरेको हो भने यो बी हुने भयो, प्लस यो सबै भनेको बी हो भने बी को नि स्क्वायर आयो। So a square plus 2ab plus b square कता कता सुनेको फर्मुला हो नि त, हो त्यो फर्मुला हो भने यसलाई ए प्लस बीको होल स्क्वायरको फर्ममा लेख्न पाइँदो रहेछ नि त। अहिलेको केसमा हाम्रो ए भने के रहेछ त भन्दाखेरि चाहिँ ए भने हाम्रो कति रहेछ 3 को पावर 1/3 प्लस बी भने अहिलेको केसमा कति रहेछ त भन्दा 3 को पावर -1/3 को होल स्क्वायर रहेछ हो। अब यसलाई म मेटिदिन्छु, फेरि हजुरले सार्दाखेरि त्यो पनि सार्नु होला। अब यो एक्स स्क्वायरको अब हेर्नु यहाँनिर एक्स स्क्वायर जुन छ स्क्वायरलाई यदि हटाइदिने हो भने दुइटैतिरबाट यो स्क्वायर कसरी क्यान्सलै त गर्न मिल्दैन, यसलाई क्यान्सलै त नगरिहालौँ होइन। अब इक्वल्स टु 2, अब यो दुइटैको यदि स्क्वायर रुट दुइटैतिर लेखिदिने हो भने स्क्वायर रुट लेख्ने बित्तिकै के हुन्छ, स्क्वायर हटेर जान्छ। सो एक्स इक्वल्स टु कति हुन्छ त भन्दा 3 को पावर 1/3 प्लस 3 को पावर कति आयो -1/3। यसलाई इक्वेसन 1 मानौँ, यसलाई इक्वेसन म के मानिदिन्छु भन्दा इक्वेसन 2 यहाँनिर मानिदिन्छु है, यो सरी इक्वेसन 1 यसलाई माथि मानिदिन्छु, इक्वेसन 2 चाहिँ म तल मानिदिन्छु। यसलाई इक्वेसन 2 मानौँ, यसलाई इक्वेसन 1 मानिदिन्छु। किन इक्वेसन 2 भनेको म यहाँनिर अब क्वेसन सल्भ गर्दाखेरि बुझाउँछु। इक्वेसन 1 र 2 माने मैले। ल अब हेर्नु त यहाँनिर अब हामीलाई प्रुभ that भनेको थियो। अब एलएचएस लिन जाऊँ। एलएचएसमा के दिएको छ भन्दाखेरि 3x अनि के दिएको छ त सरी 3x अनि के दिएको छ एक्स स्क्वायर माइनस 3। यसको भ्यालु मैले कति निकाल्नु पर्यो अब 10 निकाल्नु पर्यो। सो 3 छ, एक्सको भ्यालु मैले इक्वेसन 1बाट कति निकालेको छु त भन्दा 3 को पावर 1/3 छ प्लस 3 को पावर -1/3। यहाँबाट देख्न सक्नुहुन्छ हजुरले एक्सको भ्यालु सब्सटिट्युट गरे मात्रै हो। अब यहाँनिर एक्स स्क्वायरको भ्यालु, यदि एक्स स्क्वायरको भ्यालु जुन चाहिएको छ, एक्स स्क्वायरको भ्यालु यहाँ दिएको छ एक्स स्क्वायर इक्वल्स टु कति रे भन्दा यो दिएको छ, अथवा इक्वेसन 1 यसलाई नै माने पनि केही प्रब्लम हुँदैन। एक्स स्क्वायरको भ्यालु के दिएको छ यसलाई लेख्दा पनि हुन्छ, यसलाई इक्वेसन 1 माने पनि हुन्छ, यसलाई नमानेर। सो एक्स स्क्वायरको ठाउँमा मैले कति राख्न पाउँछु अरे भन्दा 3 को पावर 1/3 को पावर 2 अनि त्यसै गरेर प्लस 2 इन्टु 3 को पावर 1/3 इन्टु 3 को पावर -1/3 प्लस बी यानि कि 3 को पावर -1/3 को स्क्वायर लेखेर यसलाई यस्तो गर्न पाइयो। अब हेर्नु त 3 यो जुन छ नि, अब यसलाई अघिकै जस्तै गरेर यदि अगाडिको यो टर्मलाई 3 को पावर 1/3 लाई मैले ए मानिदिने, एलाई यदि मैले बी मानिदिने हो भने जहाँ जहाँ 3 को पावर 1/3 छ त्यहाँ त्यसलाई के राख्न पाइयो, ए राख्न पाइयो नि होइन। यसलाई पनि ए राख्न पाइयो। अब यो बी मानेको छौँ, यसलाई बी मान्न पाइयो। यो कस्तो फर्मेटमा आइरहेको छ हेर्नु त, यो चाहिँ नलेख्नु होला है, यो चाहिँ यतिकै नोट भन्दा बुझ्दा पनि हुन्छ, बुझ्नको लागि लेख्दा पनि हुन्छ नोट। अब हेर्नु त यो कस्तो खालको फर्ममा आयो, यो ब्राकेटभित्रको मात्रै हेर्नु हो भने ए प्लस बी यो यतिलाई ए माने हो भनेपछि ए को स्क्वायर छ, ए स्क्वायर हुने भयो। अनि यहाँनिरबाट अब अझै रोक्नु है त यसलाई, अझै यहाँनिर एउटा टर्म यहाँनिर लेख्न बाँकी नै रहेछ। के रहेछ त बाँकी भन्दा यो पछाडिको -3 लेख्न बाँकी रहेछ। सो त्यसलाई मैले -3 लेख्छु है त। सो -3 लेख्छु, अझै -3 लेख्छु। अब यो भनेको त बेसिकली कति हो भन्दा 1 नै हो। यो अघि मैले एक्सप्लेन गरिहालेँ, यो 1 नै हो। सो 2 माइनस 3 भनेको -1 लेख्न मिलि नै हाल्यो त्यसलाई। सो यसलाई अझै एक स्टेप म सल्भ गरेर लेखिदिन्छु अनि बल्ल यो स्टेपमा आउँछ है त। सो यो भनेको कति हुने भयो अरे भन्दा 3 अनि ए को सरी 3, यो भनेको कति लेखेको अरे हामीले भन्दा 3 को पावर 1/3 प्लस 3 को पावर -1/3 भइहाल्यो। अनि अब यसलाई के गर्ने त भन्दा 3 को पावर 1/3 को स्क्वायर। अब यो यति टर्म भनेको त बेसिकली 1 हो भनेर मैले अघि एक्सप्लेन गरि नै हालेँ। सो 2 माइनस 3 भनेको त 2 माइनस 3 भनेको -1 हो, -1 1। अब यहाँनिर कति छ, 1 को ठाउँमा मैले कति लेखिदिन्छु भन्दाखेरि यही पार्ट लेखिदिन्छु, -1 1 लेख्नु र यो लेख्नु कुरा एउटै हो भन्ने चाहिँ यसलाई मैले यही नै लेखिदिएँ। 3 को पावर -1 भयो। किन लेखेको त्यो 1 नराखिदिएको, किन यत्रो झमेला गरेको भन्ने भइरहेको छ भने हजुरको कन्फ्युजन चाहिँ मैले भर्खरै क्लियर गर्नेवाला छु, प्लिज किप पेसेन्स। अब हेर्नु त अघि जुन मैले एबी सपोज गर्ने भनेको थिएँ नि, हो यसलाई ए सपोज गर्ने, यसलाई बी सपोज गर्ने भनेको थिएँ नि त, यसलाई ए यसलाई बी हो भनेपछि यो भनेको हजुरको ए स्क्वायर हुने भयो, यो ए आउने भयो, यो बी आउने भयो होइन, यो ए आउने भयो, यो बी आउने भयो, यसलाई भनेको बीको स्क्वायर आउने भयो। यसलाई लेख्ने हो भने कसरी आउँछ हेर्नु त, यो भनेको चाहिँ ए प्लस बी आयो, अनि यो ए को स्क्वायर भनेपछि ए स्क्वायर आयो, यो माइनसको माइनस छ, ए र बी मल्टिप्लिकेसनमा छ, प्लस पछाडिको यो बीको अनि स्क्वायर छ भनेपछि बी स्क्वायर।
यसो हेर्दाखेरि हेर्नु त, a plus b a square minus ab plus b square भनेको त ए क्युब प्लस बी क्युबको फर्मुला हो जस्तो लाग्छ नि त मलाई, होइन? A cube plus b cube हो भने त्यो फर्मेटमा पनि त राख्न मिल्ला नि त यसलाई त। भनेपछि त अब 3, अब a cube plus b cube, a भनेको हाम्रो कति हो त भन्दा 3 को पावर 1/3 ए क्युब भने यो भइहाल्यो। अब प्लस बी यानि कि कति हो त भन्दा 3 को पावर -1/3 यसको क्युब हो। सो यसलाई क्युब गर्न मिल्यो। अब पावर पावर के हुन्छ अरे भन्दा मल्टिप्लाई हुन्छ। सो पावर पावर यदि मल्टिप्लाई हुन्छ भने यो त कति हुने भयो भन्दा 1/3 इन्टु 3 हुने भयो। त्यसै गरेर यो चाहिँ कति हुने भयो भन्दा 3 को पावर 1/3 इन्टु कति हुने भयो, 3 हुने भयो। यो त यसलाई यसरी क्लोज गऱ्यौँ। अब हेर्नु त, यो 3 3 काट्यो, यो 3 3 पनि काट्यो। सो रह्यो के त भन्दा 3 प्लस 3 को पावर 3 को पावर 1 प्लस 3 को पावर -1 रह्यो। अब यदि 3 को पावर -1लाई मैले डिनोमिनेटरमा लिएर जान्छु भने त्यसको पावरको साइन चेन्ज हुन्छ। भन्न खोजेको अर्थ के त भन्दा एक्सको पावर यदि एम छ भने त्यसलाई मैले 1 अपन एक्सको पावर माइनस एम पनि लेख्न मिल्छ पावरको साइन चेन्ज गरेर, अथवा एक्सको पावर माइनस एम छ भने त्यसलाई पावरको साइन चेन्ज गरेर एक्सको पावर एम पनि लेख्न मिल्छ। भनेको अघि नेगेटिभ भएको पोजिटिभ बन्न पुग्छ, पोजिटिभ भएको नेगेटिभ बन्न पुग्छ। भनेपछि 3 को पावर -1 छ भने यसलाई 1 अपन 3 को पावर 1, 3 को पावर 1 नलेख्दा पनि केही इस्यु हुँदैन। अब यसको यिनी दुइटाको एलसिएम लिने हो भने हेर्नु त, यहाँ के बन्न पुग्छ, 3 र 1 को बिचमा एलसिएम भनेको 3 नै आयो। सो 3 ले यसलाई मल्टिप्लाई गर्दा 9, 1 ले यसलाई गर्दाखेरि 1 भयो। यो भनेको कति आयो त भन्दा 3 इन्टु 9 प्लस 1 भनेको 10/3 हुन्छ। यो 3 3 काट्यो, इक्वल्स टु आयो कति त भन्दा 10, जुन कि हाम्रो आरएचएस थियो। सो हाम्रो प्रुभड भयो भन्ने कुरा हामीले बुझ्न सकिन्छ। सो हामीले यहाँनिर के लेख्न सकिन्छ त भन्दाखेरि प्रुभड लेख्न सकिन्छ भन्ने कुरा भयो है। ल, अब चाहिँ हामी नेक्स्ट क्वेसनतर्फ, क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा हामीलाई के दिएको छ हेर्नु त भन्दाखेरि 3 को पावर x minus 1, 3 को power x minus 2। So given जे दिएको छ त्यो चिजलाई लेखौँ पहिला त। 3 को power x minus 1 plus 3 को power x minus 2 plus 3 को power x minus 3 equals to कति दिएको छ 13। अब हजुरहरूले के गर्नु त भन्दा सबैलाई छुट्याउने पहिला यहाँनिर के गर्ने त भन्दा 3 को पावर x dot 3 को पावर माइनस 1 प्लस 3 को पावर x dot 3 को पावर माइनस 2 प्लस 3 को पावर x dot 3 को पावर के त माइनस 3। किन छुट्याउन मिल्छ भन्दाखेरि बेस सेम छ भनेपछि पावर एडिसन हुन्छ वाला कन्डिसन नै हो। यहाँ सब्ट्र्याक्सन छ त्यही भएर माइनस आएको हो, इक्वल्स टु 13। अथवा अब हेर्नु त अघि मैले भर्खरै के सिकाएँ त भन्दा यदि पावर नेगेटिभ छ भने त्यसलाई डिनोमिनेटरमा लगेर पोजिटिभ बनाउन मिल्छ भन्ने कुरा भर्खरै सिकाएको, राइट। सो इन्टु अब 3 को पावर माइनस 2 भनेको 1 को 3 को पावर 2, अघि यहाँ 1 थियो त्यही भएर 1 नलेख्दा पनि फरक पर्दैन, तर अरू छन् भने चाहिँ लेख्नुपर्छ। डट 1 बाई कति हुन्छ त भन्दाखेरि यो 3 को पावर कति हुने भयो 3 हुने भयो, इक्वल्स टु 13 छ है। अब हेर्नु त लेट हजुरले यो स्टेपबाट सिधै यो स्टेप लेखेको भए पनि हुन्थ्यो है, पाइन्छ, नेगेटिभलाई सिधै पोजिटिभ बनाएर लेखेको भए पनि केही इस्यु हुँदैन थियो। अब लेट यदि मैले 3 को पावर एक्सलाई यदि मैले ए सपोज गर्छु भने मसँग यहाँ के हुन्थ्यो भन्दा then 3 को पावर एक्स भनेको ए बाई 3 प्लस यो 3 को पावर एक्स भनेको ए बाई 3 स्क्वायर भने 9 प्लस 3 को पावर एक्स यानि कि ए बाई 3 को पावर 3 भनेको 27 इक्वल्स टु कति हुन्छ 13 हुन्छ। अब हामीले के गर्छौँ त भन्दाखेरि यहाँ त अब 3 9 र 27, 3 9 र 27 को एलसिएम के हुन्छ यहाँनिर अब हामीले पत्ता लगाउने 3 9 र 27 को। अब योमा हेर्नुभयो भने हजुरले यहाँनिर सिधै 27 लेख्न पाउनुहुन्छ, किनकि एलसिएम भनेको सबैको यो सबैभन्दा हाइएस्ट जुन छ डिभिजिबल त्यही हुन्छ, त्यो गरेर हेर्नुभयो भने पनि केही फरक पर्दैन। सो 27 आयो। अब यहाँ त ए छ, 3 कति जा 27 भन्दा 3 9 जा 27, त्यसै गरेर ए छ इन्टु 9 छ, यहाँ 27 छ, 9 कति जा 27 भन्दा 9 3 जा 27, त्यही भएर प्लस इन्टु 3 हुनु पर्यो। ए इन्टु अब 27 छ, यहाँ 27 छ, 27 कति जा 27, 27 1 जा 27 इक्वल्स टु 13 हुने भयो यहाँनिर। सो अब यो भनेको कति आयो त भन्दा 9a equals to plus or भनौँ न एउटा इक्वल टु अलरेडी छ। सो 3 इन्टु ए भनेको 3a plus यो 1 इन्टु ए भनेको ए मात्रै भइहाल्यो। यो 27लाई मैले यतातिर मल्टिप्लिकेसनमा लैजान्छु भने 13 इन्टु कति हुन्छ त भन्दाखेरि यो 27 हुन्छ। So 9a plus a 10a plus छ भनेको यो 13a equals to कति हुन्छ 13 इन्टु 27 हुन्छ। सो यो ए को भ्यालु निकाल्ने हो भने यो यतातिर डिभाइडमा जाने भयो। सो 13 इन्टु 27 बाई 13 हुन्छ। यो र यो क्यान्सल आउट भयो होइन।
सो हामीसँग भ्यालु आयो के त भन्दा ए को भ्यालु आयो 27। अब ए हामीले गेस गरे कति थियौँ त भन्दा 3 को पावर एक्स गेस गरेका थियौँ। सो त्यही भएर ए को ठाउँमा त हामीले कति राख्न पाइयो? 3 को पावर एक्स इक्वल्स टु 27, यानि कि 3 को पावर 3 राख्न पाइन्छ। अब बेस सेम छ भने पावर पनि सेम हुने भयो, त्यही भएर एक्सको भ्यालु कति आउने भयो त भन्दा 3 आउने भयो। हाम्रो एन्सर यो नै भइहाल्यो, ठिक छ। अब हाम्रो आजको भिडियोको लास्ट क्वेसन यानि कि 4 को बी हामी क्वेसन सल्भ गर्छौँ। अब 4 को बी सल्भ गर्दै गर्दाखेरि यहाँनिर के दिएको छ हेर्नु त। 4 को बीमा लास्ट क्वेसन यही नै हो कि अर्को पनि छ? मेबी अर्को पनि छ। ओ 5 पनि रहेछ। सो ओके, सो हाम्रो लास्ट क्वेसन अझै नेक्स्ट रहेछ। सो you're blessed, जति धेरै क्वेसन गर्यो त्यति नै फाइदा भयो। अब गिभन हामीलाई के दिएको छ भन्दाखेरि यहाँनिर हेर्नु त, गिभन हेर्ने हो भने 1 by a square minus 5a plus 6 दिएको छ, प्लस 2 बाई यहाँनिर दिएको छ 4a minus 3 minus a square। अब यस्तो केसमा नि हामीले जहिले पनि के बुझ्नुपर्छ भन्दा डिनोमिनेटरको जुन यो ए स्क्वायर छ नि, यो त मिड टर्म फ्याक्टर मिड टर्म स्प्लिटको क्वेसन हो। यहाँनिर चाहिँ यो मिड टर्म स्प्लिट गर्नुपर्छ, मिड टर्म फ्याक्टराइजेसन गर्नुपर्छ हामीले यहाँनिर होइन। अब मिड टर्म फ्याक्टराइजेसन गर्दाखेरि जहिले पनि ए स्क्वायरलाई पोजिटिभ राखेर हामी काम गरौँ। अब ए स्क्वायर पोजिटिभ गराउनको लागि हामीले के गर्छौँ भन्दा यसलाई त अब एक स्टेपको लागि जस्तो छ त्यसरी नै राखिराखौँ होइन। A square minus 5a plus 6 भइहाल्यो, प्लस यहाँनिर 2 गरौँ। अब डिनोमिनेटरबाट यदि मैले माइनस कमन लेखिदिन्छु भने यो के हुन्छ, ए स्क्वायर हुने भइहाल्यो। माइनस अघि सिकाएकै कन्सेप्ट है, अघि मैले माइनस कमन लिने कसरी भनेर जुन सिकाएको थिएँ त्यही कन्सेप्ट। माइनस 4a plus भएको नेगेटिभ भएको पोजिटिभ हुन्छ, पोजिटिभ भएको नेगेटिभ साइन भइदिन्छ माइनस कमन लिँदाखेरि। सो यो प्लस 3 आउने भयो। अब यो प्लस र यो माइनसलाई हेर्ने हो भने यो साइन चेन्ज भइदिएर के हुन्छ त भन्दा a square minus 5a plus 6 भयो। अब यो प्लस माइनस भने माइनस 2 बाई कति आयो त भन्दाखेरि हामीसँग आयो a square minus 4a plus 3 आयो, ठिक छ। ल अब हामी यो दुईटा पार्टलाई हेरौँ, के केलाई त भन्दा a square minus 5a plus 6लाई। अब यसको मिड टर्म स्प्लिट गरौँ, यसको अगाडिको भनेको 1 छ, सो मल्टिप्लाई गर्दा 1 इन्टु 6 हुनु पऱ्यो, मल्टिप्लाई गर्दाखेरि 6, प्लस गर्दा कति छ त भन्दाखेरि यहाँ 5, मल्टिप्लाई गर्दा 6, दुईवटा नम्बर यस्तो पत्ता लगाउनु पऱ्यो जसलाई मल्टिप्लाई गर्दाखेरि 6 होस्, प्लस गर्दा 5 भनेको 3 2 जा 6, 3 प्लस 2 5 रहेछ भन्ने कुरा बुझ्यो हामीले। त्यही भएर हामीले के लेख्न पाइन्छ भन्दा is equals to डिनोमिनेटरमा a square, so minus 5a को ठाउँमा सिधै हामीले minus 3a minus 2a लेख्न पाइन्छ, किनकि माइनस 3 माइनस 2 भनेको माइनस 5 हुन्छ बाई डिनोमिनेटरमा। अब यसलाई पनि हेरौँ त, के दिएको छ भन्दा a square minus 4a plus 3 दिएको छ, यसको अगाडि 1 छ, मल्टिप्लाई गर्दा 1 3 जा 3 हुन्छ र प्लस गर्दा कति चाहियो 4, मल्टिप्लाई गर्दा 3 हुनु पर्यो र प्लस गर्दा 4 हुने नम्बर भनेको 3 1 जा 3, 3 प्लस 1 भनेको 4 ए भइहाल्यो। सो 3 प्लस 1 भनेपछि हामीले यसलाई के लेख्न पाइयो, अगाडि माइनस छ भनेपछि माइनस 3a minus ए लेख्यो भने माइनस माइनस प्लस हुने भयो। सो 3 प्लस 1 भनेको 4, माइनस 4 छ, सो त्यही भएर माइनस 4को कन्डिसन हाम्रो ब्यालेन्स भयो। पछाडिको प्लस 3 त जस्ताको त्यस्तै नै लेख्न परि नै हाल्यो, इक्वल्स टु अगाडिको दुईटाबाट यदि हेर्नु छ भने यहाँ दुईटाबाट ए कमन छ, रह्यो के त भन्दा ए माइनस 3, अनि पछाडिबाट माइनस 2 कमन आयो, रह्यो के त भन्दा ए प्लस 6बाट के लेख्न पाइयो फेरि यो 6लाई मैले यदि यसरी लेखिदिएको भए, त्यो 6लाई मैले 2 इन्टु 3 लेखिदिएको भए यहाँनिर 2 कमन देख्नुहुन्थ्यो, ए हुन्थ्यो, यो माइनसले यो प्लसलाई माइनस बनाएर 3 गर्छ। सो त्यसरी नै अब यसलाई पनि काम गरौँ, ए कमन आएपछि ए माइनस 3 हुन्छ, पछाडि यहाँबाट कमन केही पनि छैन भनेपछि 1 कमन आउने भयो, त्यही भएर यो भयो कति त ए माइनस 3। अब यसलाई हेर्नु त, यहाँनिर दुईटामा यहाँ पनि ए माइनस 3 यहाँ पनि ए माइनस 3 छ भनेपछि ए माइनस 3 भयो, ए माइनस 2 लेख्न पाइयो। अब यहाँ 1 छ, माइनस 2 बाई फेरि हेर्नु त, अब यसको पनि यदि हेर्ने हो भने यहाँ पनि ए माइनस 3 यहाँ पनि ए माइनस 3 रह्यो ए, यो माइनस 1 भनेपछि रह्यो के त ए माइनस 1। अब त कमन मिल्यो नि त होइन, अब त हामीसँग common factor a minus 3 a minus 3 छ, यो ए माइनस 2 यो ए माइनस, अब त कमन फ्याक्टर मिल्यो नि त। कमन फ्याक्टर अब मिल्यो भनेपछि हामीले यसो गर्न पाइयो। ल हेर्नु त, यहाँनिर दुईटामा भएको कमन फ्याक्टरलाई पहिला लेखिहालौँ ए माइनस 3। अब रह्यो के त भन्दा फर्स्टबाट रह्यो ए माइनस 2, सेकेन्डबाट रह्यो के त भन्दा ए माइनस 1। अब हामीले के बुझौँ भन्दा यो 1को डिनोमिनेटरलाई कम्पेयर गरौँ, योसँग छ कि ए माइनस 3 र ए माइनस 2 होइन, ए माइनस 3 र ए माइनस 2 त्योसँग छ, नभएको के हो त भन्दा ए माइनस 1। सो त्यही भएर 1लाई मैले ए माइनस 1ले मल्टिप्लाई गर्छु, माइनस 2 माइनस हुने बित्तिकै ब्राकेट राख्नुपर्छ है, ख्याल गरौँ। अब हेरौँ, यो टूलाई टूसँग ए माइनस थ्री पनि छ, ए माइनस वान पनि छ। सो ए माइनस थ्री छ, ए माइनस वान छ, नभएको ए माइनस टू हो, जे छैन त्यसले मल्टिप्लाई गर्ने। वानले जेलाई मल्टिप्लाई गरे पनि खासै चेन्ज हुँदैन, सो ए माइनस वानै भइहाल्यो। माइनस टूले ब्राकेट ओपन गर्दा टू इन्टु ए भनेको टू ए, यो माइनसले यो माइनसलाई प्लस बनाउने भयो, टू टू जा फोर। डिनोमिनेटरमा के के छ त्यसलाई जस्ताको त्यस्तै यताउता पारेर राखे पनि केही फरक पर्दैन, a minus two a minus three। अब हेर्नु त यहाँनिर के आयो भन्दा a minus two a, a minus two a भनेको माइनस ए आउँछ, माइनस वान प्लस फोर भनेको प्लस थ्री आउँछ। डिनोमिनेटरमा कति आयो त भन्दा a minus one, a minus two, a minus three। अब यदि न्युमिरेटरबाट मैले माइनस वान कमन लिन्छु भने त्यो ए हुन्छ, यो माइनसले यो प्लसलाई माइनस थ्री बनाइदिन्छ। त्यो गरेको चाहिँ किन त मैले भन्दा सकेसम्म सिम्प्लिफाई गर्ने हो के, सकेसम्म सजिलो बनाउने हो। ए माइनस थ्री भयो, यो a minus three a minus three काटिन्छ, रह्यो कति त भन्दा minus one by a minus one by a minus two। अथवा यो माइनसलाई पनि हटाउने हो भने कतिजनाले चाहिँ यसो पनि यहीमा एन्सर छोडे पनि फुल मार्क्स पाइन्छ, कतिजनाले चाहिँ यो पनि लेख्ने गर्छ वान बाई यो माइनसलाई हटाएर तलपट्टिको ए माइनस वानलाई चाहिँ वान माइनस ए अथवा टू माइनस ए जे गराए पनि एउटै हो एन्सर भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। So this is what we needed, ठिक। ल हामी चाहिँ क्वेसन नम्बर 5 को एमा, यो चाहिँ सायद हजुरले गर्न सक्नुहुन्छ किनकि यो वाला जुन क्वेसन छ 4 को ए जसरी मैले गरेको हो त्यसरी नै हजुरले क्वेसन नम्बर 5 को A please give it a try। अनि कति आउँदो रहेछ एक्सको एन्सर कति आउँछ do comment, अनि एन्सर राइट हो या रङ हो के हो म एक्सप्लेन गरिदिन्छु त्यसमा। अब हामी जाउँ बीमा, जुन कि हाम्रो क्वेसनको चाहिँ अब आजको क्वेसनको सबैभन्दा टफ क्वेसन यही नै रहेको छ र यस्तो क्वेसन आउन सक्ने प्रोभाबिलिटी पनि अलिक धेरै रहेको छ, त्यो कुरालाई हामीले बुझ्नुपर्छ है त। सो दिएको के छ त, अब अहिलेको जस्तो छैन यो क्वेसन, अलिकति चाहिँ दिमाग लगाउनै पर्छ। अब हेर्नु यहाँनिर, सो पी प्लस वान यहाँनिर के छ भन्दा पी प्लस वान, अनि यहाँ के दिएको छ भन्दाखेरि यस्तो गरौँ न, यहाँनिरबाट हेर्नु त, योसँग छ p square plus p plus one, योसँग छ p square minus p plus one। Common केही पनि छैन, कमन गराउन पनि मिल्दैन यो केसमा, कमन गराउन मिल्दैन भनेपछि अब हाम्रो काम भनेको कि दुइटालाई मल्टिप्लाई गर्ने बाहेक अरू केही पनि काम छैन। त्यही भएर हामीले के गर्छौँ भन्दा कमन बनाउन नमिलिसकेपछि हामी अब अप्सन सकेसम्म सेम बनाउन खोज्ने, जब सेम बनाउन सक्दैनौँ हामीसँग आउट अफ the option हुन्छ भने अब दुइटालाई मल्टिप्लाई गर्नु बाहेक हामीसँग अरू काम अरू चान्स अप्सन्स रहँदैन भनौँ न। पी प्लस वान भइहाल्यो। अब योसँग के छ भन्दाखेरि पी प्लस वान भइहाल्यो। अब जब कमनै लिन मिल्दैन भनेपछि डाइरेक्ट यसले यसलाई मल्टिप्लाई गर्दा हुन्छ p plus one p square minus पीलाई P into वानको फर्ममा लेखिदिन्छु मैले अहिले, किन भन्दा म बुझाइहालेँ एकछिनमा। यो पी माइनस वान भइहाल्यो। अब पी माइनस वान यदि हो भने अब यो पी स्क्वायर प्लस यसले पनि यसलाई मल्टिप्लाई गर्नु पर्यो, p square plus p plus one जे छैन त्यसले मल्टिप्लाई गर्ने भन्ने कन्सेप्ट दिमागमा भइराखोस् जतिखेर पनि है। सो पीको power 4 plus p square plus one त छँदै नै छ। अब हेर्नु त, यो जुन पीलाई यदि मैले ए मानिदिने हो र वानलाई मैले बी मानिदिने हो भने कस्तो फर्ममा आएको छ हेर्नु त, यो कस्तो फर्ममा आएको छ यसलाई मात्रै लेख्यो भने रोक्नु है, त्यसलाई यस्तो गर्छु पहिला म, यसलाई यदि म अलिकति तल सारेँ भने हेर्नु त, यसलाई कस्तो लेख्न भने यो ए प्लस बी आएको छ। यदि पी ए हो भने यो पी स्क्वायर भनेको ए स्क्वायर हुने भयो, अनि पी भनेको फेरि ए आउने भयो, इन्टु यो वान भनेको हामीले यहाँ बी सपोज गरेको छ भनेपछि बी प्लस यो वानलाई मैले स्क्वायर लेखिदिन्छु भने यो बी स्क्वायर लेख्न मिल्छ होइन। अब भनेपछि यो के आयो त भन्दा a plus b a square minus ab plus b square भनेको यो ए क्युब प्लस बी क्युबको फर्मुला रहेछ नि त होइन, ए क्युब प्लस बी क्युबको रहेछ। अब सिमिलरली मैले पछाडिकोलाई पनि गर्छु भने यहाँ माइनस छ भनेपछि यो पछाडिको के हुन्छ ए क्युब माइनस बी क्युबको फर्मुला हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यही प्याटर्नलाई फलो गर्दै म अब के लेख्छु त भन्दा डाइरेक्ट माथिकोमा p cube plus one cube र यताकोमा के लेखिदिन्छु त भन्दा p cube minus one cube, यहाँ प्लस हुँदाखेरि ए प्लस बी आउँछ, यहाँ माइनस हुँदाखेरि a cube minus b cube है त, यो भइहाल्यो। डिनोमिनेटरमा के छ मल्टिप्लाई गरेर राखिदिने के, पी स्क्वायर जुन छ p square minus p plus one plus पीले पनि मल्टिप्लाई गरिदिने p square minus p plus one अब फेरि प्लस वानले पनि मल्टिप्लाई गरिदिने, p square minus p plus वानलाई multiply गरिदिने, पछाडिको जे छ त्यसलाई राखिदिने, पीको power 4 plus p square plus 1। अब काट्न मिल्ने जे छ त्यो काट्न मिल्नेलाई त काटिदिउँ। यो वान र वान काट्न मिल्ने किनकि पोजिटिभ नेगेटिभ छ, त्यही भएर p cube plus p cube भनेको हाम्रो कति आउँछ त भन्दा टू पी क्युब आइहाल्यो। अब यसलाई सारौँ यहाँनिरबाट, पी स्क्वायरले मल्टिप्लाई गर्दै जाउँ त पी स्क्वायरले p square into p square भनेको पीको पावर 4 हुने भयो, पी स्क्वायर इन्टु पी भनेको minus p cube, p square into 1 भनेको plus p square, likewise p into p square भनेको p cube, p into minus p भनेको minus p square, p into 1 भनेको प्लस पी। अब हेर्नु फेरि वान इन्टु पी स्क्वायर भनेको p square, one into minus p, यो वानले जेलाई मल्टिप्लाई गरेको त्यो त त्यही भइहाल्छ, त्यसमा खासै टाइम वेस्ट गर्नु परेन, प्लस पी स्क्वायर प्लस के छ त वान। अब यहाँबाट के काट्न मिल्छ त भन्दाखेरि यो र यो काट्न मिल्दो रहेछ हो, अनि त्यस पछाडि पी क्युब भयो, अनि अर्को पी स्क्वायर र यो पी स्क्वायर काट्न मिल्दो रहेछ, राइट, यो पी स्क्वायर काट्न मिल्दो रहेछ, अरू भनेको यो पी र यो पी पनि काट्न मिल्दो रहेछ। भनेपछि रह्यो के त भन्दा टु पी क्युब बाई रह्यो के त भन्दा पीको पावर 4, यहाँबाट एउटा प्लस पी स्क्वायर बाँकी रह्यो, प्लस के रहेछ त वान माइनस टू बाई के रह्यो त भन्दा पीको power 4 plus p square plus 1। अब डिनोमिनेटर हजुरले सेम, दुइटैको सेम देख्न सक्नुहुन्छ। जब डिनोमिनेटर सेम छ भने हामीले न्युमरेटरलाई डाइरेक्ट के राख्न पाउँछौँ त भन्दा यो केसमा चाहिँ पी क्युब माइनस, सरी यसरी लेखौँ न यसलाई, two p cube minus two by के त भन्दा पीको power 4 plus p square plus 1 लेख्न पाइन्छ। अब यसलाई हेर्नु है, अझै यसलाई म सल्भ गर्छु, अझै यसलाई सल्भ गर्न मिल्छ, जबसम्म सल्भ गर्न मिल्छ तबसम्म सल्भ गर्दै जाने हो है, यो त कहाँ स्टप गर्ने भनेर चाहिँ नझुकिनु होला। पी क्युब यो माइनस टूलाई माइनस वान बनाउन मिल्यो, टू कमन गइसकेपछि त्यहाँ वान रहने भयो, त्यही भएर वान लेख्या हो मैले, यो टू वान जा टू, यो टू अलरेडी कमन गयो, रह्यो वान, सो वान आयो। अब यो पीको पावर फोरलाई मैले पी स्क्वायरको होल स्क्वायर गराउँछु र पछाडिको जुन यो वान छ त्यसलाई पनि मैले वान स्क्वायर लेख्छु र पछाडि यो जुन पी स्क्वायर छ यो पी स्क्वायरलाई मैले त्यसलाई पछाडि धकेलेँ मात्रै, के पनि गरेको होइन अरू है त। अब हेर्नु त यो टू भइहाल्यो, यो पी क्युब माइनस त्यो वानलाई यदि मैले वान क्युब यसरी लेख्न पाउँछु, किनकि वान भन्नु र वान क्युब भन्नु कुरा एउटै नै हो। अब यो पार्टमा हेर्नु त, यदि मैले यो पी स्क्वायरलाई नै ए मानिदिएँ भने र यो वानलाई मैले बी मानिदिएँ भने ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा गयो। अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हामीसँग के छ भन्दाखेरि यहाँ हेर्नु त, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के छ भन्दा हामी ए प्लस बीको होल स्क्वायर माइनस टू एबी हामीसँग यो फर्मुला छ। सो हामीले अहिले त्यही फर्मुला युज गर्न ट्राई गर्छौँ। ए को ठाउँमा छ हाम्रो कति त भन्दा p square, a plus b, बीको ठाउँमा छ वान माइनस टू ए भनेको पी स्क्वायर, बी भनेको वान, पछाडिको पी स्क्वायरलाई त हामीले चलाएकै होइन भनेपछि पी स्क्वायर भयो। अब माथि न्युमरेटरमा हेर्नु त फेरि p cube minus one cube, यदि यो पीलाई मैले ए सपोज गरिदिने हो भने ए क्युब माइनस यो वानलाई यदि बी सपोज गरिदिन्छु भने ए क्युब माइनस बी क्युबको फर्ममा आयो। So a cube minus b क्युबको formula के छ अरे भन्दा a minus b a square plus ab plus के छ त भन्दा बी स्क्वायर। सो अहिलेको केसमा ए भनेको पी छ, so p minus one p square plus p into one plus one square हुने भयो डिभाइडेड बाई, अब यसलाई हेर्नु त के लेख्न मिल्छ भन्दाखेरि पी स्क्वायर प्लस वानको स्क्वायर, यो टू वान जा टू भनेपछि त minus two p square plus p square हुने भयो। अझै यसलाई हेरौँ त, सल्भ गर्दै जाने हो, टू पी माइनस वान भइहाल्यो, p square plus p plus one भयो। न्युमिनेटरलाई अब सल्भ गर्न मिल्दैन, अब डिनोमिनेटरमा हेरौँ, यसलाई के लेख्न मिल्यो भन्दा पी स्क्वायर प्लस वानको whole square minus two p square plus p square, यो लाइक टर्म्स हो भनेपछि सब्ट्र्याक्सन गर्न मिल्यो। टू माइनस यो यसको अगाडि वान छ, टू माइनस वान भनेको one, so minus p square हुने भयो, ठिक छ। यो वाला पार्टलाई बुझिराख्नु भएको छ। अब यहाँ हेर्नु त के छ भन्दा टू भइहाल्यो, यहाँनिर पी माइनस वान पनि भइहाल्यो। अब यो p square plus p plus one त छँदैछ डिनोमिनेटरमा। अब यदि मैले यो पी स्क्वायर प्लस वानलाई नै ए मानिदिएँ भने यो भनेको ए, यो भनेको ए स्क्वायर हुने भयो, यो भनेको पीलाई मैले यदि बी मानिदिएँ भने त्यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा आउने भयो, यानि कि a plus b a minus बीको फर्मेटमा आउने भयो। यदि त्यो हो भने त्यसलाई मैले के लेख्न पाउँछु त भन्दा अब ए प्लस बी, ए भनेको हाम्रो कति हो त भन्दा p square plus 1 plus b भनेको कति हो त भन्दा पी मात्रै हो। सो यो भयो। अनि ए माइनस बी भनेपछि पी हुने भयो। So p square plus p plus 1 र यो दुइटा काट्न पाइयो भनेपछि हाम्रो एन्सर कति आएछ त भन्दा p minus 1 by p square minus p plus 1 plus यो यसलाई रिअरेन्ज गरेको मात्रै हो। So this is what we needed and this is our answer. So आजको भिडियोमा चाहिँ हामी यति गरौँ। अब हामी क्वेसन नम्बर 11 यानि कि क्वेसन नम्बर 11 भनेको हाम्रो ज्योमेट्री सेक्सन छ, ज्योमेट्री सेक्सन चाहिँ हामी नेक्स्ट भिडियोमा गरौँ होला। सो आजको भिडियोलाई यति गरौँ।